गीत गाउनु र चाहिँ सुतेर भात खानु उस्तै उस्तै हो कि, त्यस्तै गाह्रो अप्ठ्यारो हुन्छ। खालि राजनीतिक सोध्नुहुन्छ अनि तपाईँ बिक्छ भनेर तपाईँ आमा बेच्न मिल्छ?
हुन्छ नि जसो
जे पनि तपाईँले नबजाउनुहोस् न बेच्ने।
पछिल्लो समय चुनावको बेलामा आएर चाहिँ बद्री पङ्गेनीले पार्टीको गीत गायो भनेर व्यापक आलोचना भयो, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? भोलि बद्री पङ्गेनी चाहिँ एउटा राजनीति गर्न सक्ने, राजनीतिमा आउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
हजुर। र हाम्रो चुनाव निर्वाचन सम्पन्न भयो।
नमस्ते, नमस्ते टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म रवि दिकेको नमस्कार। आज पनि नमस्ते विशेषमा हामी एकजना विशेष अतिथि लिएर आएका छौँ। आज हामीसँग नमस्ते विशेषमा कुराकानी गर्न एकजना विशेष अतिथि हुनुहुन्छ, चर्चित लोकप्रिय भनौँ अझ लोकगायक, लोकदोहोरी गायक, लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ बद्री पङ्गेनी। बद्रीजी, यहाँलाई नमस्ते टेलिभिजनमा स्वागत छ।
धन्यवाद रविजी र कार्यक्रम हेर्नुहुने सबैलाई मेरो नमस्कार।
के छ हालखबर? अहिले अब मेला महोत्सव चलिरहेछ, कतिको व्यस्त हुनुहुन्छ?
यस्तै छ अब मेला महोत्सवमा। अब अहिले नेपालका धेरैजसो कलाकारको एउटा मुख्य आधार भनेको चाहिँ मेला महोत्सव नै हो, स्टेज प्रोग्राम नै हो। मैले मात्र होइन, सबैले अहिले स्टेजलाई अलिक बढी फोकस गरेको पाउँछु र मैले पनि स्टेजलाई महत्त्व दिनैपर्छ, किनकि अरू उपाय नै छैन होइन। जस्तो पहिले पहिले चाहिँ अब क्यासेट बिक्री हुन्थ्यो, चक्का बिक्री हुन्थ्यो, त्यसको रोयल्टी आउँथ्यो, तर अहिले चाहिँ त्यो छैन। त्यो अब लगभग लगभग त्यो इतिहास भइसक्यो। त्यसले गर्दा अब कलाकारहरू बाँच्ने एउटा आधार, विशेष गायक गायिकाहरू बाँच्ने एउटा आधार भनेको स्टेज नै हो। त्यसले स्टेजलाई अलिकति बढी फोकस दिएको छु।
तर आजभोलि के भन्न थाल्यो भने अब कलाकारको एकदम यो बाँच्ने आय स्रोत भनेको स्टेज भएकोले कलाकारहरूले एउटा स्टेज टार्गेट जो अडियन्स हुन्छ नि, त्यो टार्गेट गीतहरू मात्रै बढी निकाल्न थालियो भन्ने कुरा आरोप छ। यो चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो, सही हो, सही हो। अब सबैले, मैले पनि त्यही गरेँ अहिले त भन्नुहोस् न, तपाईँको अलिकति विरहका गीतहरू, अलिकति भावनाका गीतहरू, देशप्रेमका गीतहरू, अलिकति चाहिँ प्रगतिशील गीतहरू, त्यस्ता किसिमका गीतहरूलाई दर्शकहरूले स्टेजमा चाहिँ त्यति धेरै सुन्न चाहिँ मन पराउने, तर स्टेजमा चाहिँ त्यति धेरै चाहिँ त्यो नजम्ने भनौँ न, त्यसले त्यो किसिमको माहौलको सिर्जना नगर्ने, तर अलिकति चाहिँ डान्सिङ बिटका गीतहरू, अलिक फास्ट बिटका गीतहरूलाई चाहिँ दर्शकहरूले मन पराउने, विशेष गरी अझ युवा दर्शकहरू चाहिँ त्यस्ता गीतहरूमा बढी झुम्मिने गरेकोले गर्दाखेरि धेरैजसो साथीहरूले पनि त्यो प्रकारका गीतहरू गाउनुहुन्छ। मैले चाहिँ पहिलेदेखि नै केही अलिकति स्लो सङहरू पनि गाउँछु, मैले केही डान्सिङ नम्बरहरू पनि मैले गाउँछु। अब प्रायः चाहिँ अहिले धेरैजसो गीत चाहिँ अलि युवालाई लक्षित गरेर बनाएका गीतहरू छन्, माया प्रेममा आधारित गीतहरू बढी छन् अहिले पनि मेरा।
जस्तो करिब करिब 20 वर्ष अगाडि तपाईँले आफ्नो क्यारियर सुरु गर्नुभयो होइन,
20 21।
22 होइन? तपाईँको जुन अब तपाईँलाई पहिलोपल्ट बद्री पङ्गेनी भनेर जुन ससुरालीमा गीतले चिनायो होइन, विशेष गरेर अब त्यो गीत सुपर हिट भयो नि त त्यो बेलामा होइन, त्यो बेलादेखि आजसम्म चाहिँ आइपुग्दाखेरि कस्तो रहेछ तपाईँको यो साङ्गीतिक इतिहास कस्तो रह्यो अलिकति बताइदिनु न।
होइन, अब उतार चढावहरू त हुन्छन् नै होइन, तर पनि मैले गीतहरू त्यति धेरै गीतहरू चाहिँ मैले गाएको छैन, त्यति धेरै त गाउँदिनँ पनि। मलाई चाहिँ अब यस्तो सङ्गीतकार साथीहरूसँग अर्थात् गीतकार साथीहरूसँग कहिलेकाहीँ बस्दा फ्याट्ट मन पऱ्यो भने यो गीत चाहिँ ठिकै हुन्छ गाउँदा भन्ने लाग्यो भने मैले गाउने हो। अनि अर्को चाहिँ म आफूले पनि कहिलेकाहीँ बनाउँदै जाँदाखेरि यो गीत चाहिँ राम्रै हुन्छ भन्ने लाग्यो भने मैले गाउने हो। मैले धेरै गीतहरू चाहिँ मैले गाएको छैन। त्यसो भए हुनाले जुन जति गीतहरू गाएँ त्यही गीतहरूले चाहिँ म चलिराखेको छु, बाँचिराखेको छु भनौँ न। अब दर्शक श्रोताले माया गरिराख्नु भएको छ। अब अहिले त दर्शक श्रोताले मात्र माया गरे हुँदैन, आयोजक साथीले माया गर्नु पर्यो।
समस्या त्यहाँ छ फेरि कार्यक्रमहरूमा होइन,
आयोजक साथीहरूले पनि सम्झिराख्नु भएको छ, यो एउटा विडम्बना हो। त्यसले गर्दाखेरि ठिकै छ, अहिलेसम्म त्यस्तो धेरै आत्तिनुपर्ने अवस्था चाहिँ छैन। अहिले चाहिँ जुन मेला महोत्सवहरू छ, स्टेज प्रोग्रामहरू छ, ती ठाउँहरूमा पनि सम्झिराख्नु भएको छ। त्यसो भए हुनाले ठिकै छ। यो मैले जहिलेदेखि सुरु गरेँ, सुरुवात गरेँ भनौँ एक किसिमले ससुरालीमा चलेदेखि म स्टेजमा हिँड्न थालेँ हौँ, त्यसपछि हिँडेकै छु।
जस्तो अझै पनि तपाईँको ससुरालीमा गीत अझै पनि रेडियो टिभीमा उत्तिकै घन्किरहन्छ तपाईँको होइन, अझै पनि रेडियोहरूमा उत्तिकै घन्किरहेको हुन्छ तपाईँको गीतहरू होइन, पुरानो गीतहरू जब बजाइन्छ होइन, एकपल्ट हाम्रो दर्शकहरूलाई एकपल्ट एक लाइन चाहिँ गाएर सुनाइदिनु पर्छ तपाईँले गीत।
यो चाहिँ साह्रै अप्ठ्यारो पार्नुभयो। म चाहिँ भर्खर अब यो बिहानमा बिहानमा गीत गाउनु र चाहिँ सुतेर भात खानु उस्तै उस्तै हो कि, त्यस्तै गाह्रो अप्ठ्यारो हुन्छ। त्यही पनि अब दर्शकहरूको लागि चाहिँ म छोटो कोसिस गर्छु। यो चाहिँ भगवान भण्डारी दाईको सङ्गीत हो, मेरो आदरणीय दाई, मेरो आदरणीय गुरु। त्यस्तै बहिनी सिन्धु मल्ल मैले गाएको छ। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। यति नै गरौँ, आज गफै गरौँ।
हुन्छ, एकदम ठिक छ।
गीत गाउन के इन्टरभ्यूमा चाहिँ गीत गाउन लगाउनुहोस्, बिहान बिहान अलिक गाह्रो हुन्छ।
अनि गफ ठिकै छ। अब जस्तो तपाईँले भगवान भण्डारीको नाम लिनुभयो होइन, तपाईँको अब समकालीन पनि हुनुहुन्छ होइन, दाजु भए पनि अब त्यो बेलामा एकदम तपाईँहरू दुईवटा जोडी चाहिँ सँगै खुब हिँड्नुहुन्थ्यो होइन।
हजुर हजुर, ओ हामी हो यो चितवनको भगवान दाइ र मैले यो चितवनको कुनै पनि पुर र कुनै पनि नगर छोडेको छैन।
त्यही त पछिल्लो समय उहाँ चाहिँ गीत सङ्गीत राम्रो हुँदा हुँदै पनि अमेरिका पलायन हुनुभयो, के छ उहाँको अवस्था चाहिँ अहिले?
होइन, पलायन चाहिँ नभन्नु, यो पलायन भन्ने शब्दलाई चाहिँ फिर्ता लिनुहोस्। विदेश जानेहरू सबै पलायन भएका चाहिँ हुँदैनन्, बाध्यता परिस्थिति हुन्छ कतिपयको। जस्तो मैले धेरै कलाकारहरू देख्छु विदेशमा बसेर पनि नेपाली गीत सङ्गीतलाई माया गरेको, नेपाली माटोलाई माया गरेको होइन। भगवान दाईले पनि विदेशबाट बद्री भाइ त्यो हाम्रो गाउँको पुल कहिले बन्ला, त्यो बाटो पिच कहिले होला, के भइराखेको छ, यस्ता यस्ता कुराहरूमा गाउँको विकासको बारेमा, देशको विकासको बारेमा चासो राख्ने धेरै कलाकार साथीहरू हुनुहुन्छ। त्यसो कोही कोही कलाकार अर्थात् कोही कोही मान्छेहरू मात्रै हुन्छन् विदेशमा बसेर विदेशी त्यहाँको चाहिँ माटोमा रमाएर, त्यहाँको चाहिँ हावापानीले छोएर देशलाई गाली गर्ने, नेपाली संस्कृतिलाई गाली गर्ने होइन। अब मै पनि कतिपय विदेशमा जाँदाखेरि चाहिँ कतिपयले चाहिँ अलिकति इग्नोर गरेको, अलिकति हेपेको पनि पाउँछु, तर सबै त्यस्तो हुँदैन नि, एक दुईजना मात्रै त्यस्तो हुने हो। धेरै जसोले त नेपाललाई माया गर्ने, धेरै जसोको सोचै त्यही छ, म विदेशमा धेरै पैसा कमाउँछु र नेपालमा गएर केही गर्छु, म नेपालमै बस्छु र अहिले म यो चाहिँ अहिले जति कमाउन सक्छु विदेशमा कमाएर मेरो आखिर बस्ने म नेपालमै हो भन्ने धेरै जसोको विदेशमा भएका धेरै नेपालीहरूको सोच हुन्छ। त्यसले गर्दा विदेशमा भएका सबैलाई पलायन भयो भन्ने कुरा चाहिँ म मान्दैन। र कतिपय एक दुईजना चाहिँ हुन्छन्, उनीहरूले चाहिँ अलिकति नेपाली आफूले चाहिँ आफ्नो धरातल बिर्सेको, आफ्नो माटो बिर्सेको एक दुईजना होलान्, तर सबै चाहिँ त्यस्तो होइन। भगवान दाईको पनि अहिले पनि मलाई भन्नुहुन्छ, बद्री अब म केही समय पनि आउँछु, अब मैले पहिला जस्तो स्टेज पाउँला कि नपाउँला, पहिला जस्तो दर्शकको माया पाउँला कि नपाउँला। मसँग बारम्बार भगवान भण्डारी दाईको र मेरो बिच कुरा भइरहेको छ। मैले भन्छु दाई दर्शकले नबिर्सिनु रहेछ, अहिले पनि म स्टेजमा गीत गाउन हिँड्छु दाई त्यही ससुरालीमा खोज्छ, तपाईँ अहिले आउँदा पनि त्यही खैरिनीमा गेट खोज्ला, त्यही वनमा काँडा खोज्ला, खोज्छन् दाई दर्शकले, माया गर्छन् नेपाली दर्शकले, पुरानै गीतहरूलाई मन पराएको पाउँछु। मैले भन्छु दाई मक्ख पर्नुहुन्छ, आउँछु पनि भन्नुहुन्छ, सायद आउनु पनि होला। र दाई लगायत धेरै कलाकारहरू त्यस्ता हुनुहुन्छ, म जसरी पनि नेपालमै जान्छु, नेपालमै बस्छु भन्नेहरू धेरै हुनुहुन्छ। अब बाध्यता र व्यवस्थाले त अब के के बनाउँछ, के के बनाउँछ।
तर यस्तो अब भगवान भण्डारी जस्तो एउटा ट्यालेन्ट, एउटा राम्रो गीत लेख्ने, राम्रो स्वर भएको गायक होइन, अब तपाईँहरू लगायत धेरै गायक गायिकाहरू चाहिँ नेपालमै आफूले गीत गाएर राम्रो एउटा जीवन चाहिँ एउटा गाडी चढेर एउटा घर बनाएर आफ्नो जीवनयापन, आफ्नो परिवार पालिरहनु भएको छ। उहाँ पनि एउटा ट्यालेन्ट गायक हुनुहुन्थ्यो, आफै गीत लेख्नुहुन्थ्यो, त्यत्तिको मान्छेलाई विदेशिनु पर्ने अवस्था थियो र?
हेर्नुहोस्, यो गाडी घरको कुरा त अब म तपाईँलाई भन्न चाहन्छु, म आजसम्म मैले गाडी चढेको छैन है, मेरो गाडी छैन, मैले मेरो घर पनि छैन आजको मितिसम्म। र म त्यस्तो एकदम भयङ्कर गाडी चढेर, महँगो महँगो गाडी चढेर एउटा चाहिँ ऐसको जीवन बिताउँ भन्ने चाहिँ म त्यो सोच पनि म राख्दैन। म जेमा जे छु, म मेरो सबभन्दा म अहिले टिकेकै त्यही हो, म जे छु म त्यसैमा रमाउँछु कि। मलाई ओहो फलानाले गाडी चढ्यो, ओहो फलानाले यस्तो पैसा कमायो, मलाई त्यस्तो हुँदै हुँदैन। अहिले पनि मेरो लगभग 34 लटको एउटा बाइक छ, एफजेड बाइक छ, म त्यही चढ्छु काठमाडौँमा। बेला बेला दुःख पनि दिइरहेको छ फेरि त्यसले, बिग्री बिग्री त फेरि त्यही मिलाउँदै चढिराखेको छु, म त्यसैमा खुसी छु हेर्नुहोस् होइन। त्यसले गर्दा अब के का लागि जानुभयो भन्ने कुराहरू त्यो चाहिँ व्यक्तिगत विचारमा, त्यो व्यक्तिगत रोजाइमा भर पर्ने कुरा हो। अब त्यो उहाँहरूले भन्ने कुरा हो। तर मैले भन्ने कुरा के हो त भन्दाखेरि मेरो आफ्नो कुरा चाहिँ म जे छु ठिक छु, जे पाएको छु ठिक पाएको छु, जति माया दर्शकले दिनुभएको छ म खुसी छु। म चाहिँ विदेश चाहिँ जान्न, कुनै पनि हालतमा विदेश बस्दिनँ, मलाई चाहिँ विदेशको मोह छैन।
अब भोलि सकिएन टिकिएन, ल दर्शकहरूले पनि भयो त धेरै गीत गाइस, अब तेरो गीत मन परेन म चल्नै छोडेँ भने अरू विकल्पहरू खोजौँला, व्यापार व्यवसाय गरौँला, पाल्पाकै रामपुरमा गएर मजाले चाहिँ बसौँला। तर चाहिँ म विदेश चाहिँ म जान्न। मेरो एउटा अठोट, मैले दुई तिनवटा मेरो जीवनका चाहिँ अठोटहरू छन्, त्यो म अहिलेसम्म पुरा गरेको छु, म पुरा गरेर छाड्छु। अब अरू साथीहरू किन जानुभयो, किन चाहिँ र चल्दा चल्दै जानुभयो, ती कुराहरू मैले भन्नु मिल्दैन, उहाँहरूको भित्री कारण होला। अब भगवान् दाइ आएको बेलामा अर्थात् विदेशमा रहनुभएका अरू धेरै कलाकार साथीहरू हुन्छ, उहाँहरू आएको बेलामा चाहिँ तपाईँले सोध्नु होला।
जस्तो तपाईँलाई चाहिँ अब जुन ससुरालीबाट चाहिँ जुन दर्शकले चिन्नुभयो, बिचमा आउँदा तपाईँले एउटा चाहिँ देशको लागि होइन अब विभिन्न खाले गीतहरू गाउनु, लाउ सिन्दुर लाउ एकल महिलाहरूको लागि होइन राष्ट्रिय गीतहरू धेरै गाउनुभयो। गाउँदा गाउँदा पछिल्लो समय चुनावको बेलामा आएर चाहिँ बद्री पङ्गेनीले पार्टीको गीत गायो भनेर व्यापक आलोचना भयो। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो बिचमा आएर यस्ता गीतहरू गायो भन्ने शब्द पनि फिर्ता लिनुहोस्। मैले ससुरालीमा गाउनुभन्दा अगाडि अर्थात् माया प्रेमका गीतहरू गाउनुभन्दा अगाडि म जनताका गीतहरू, प्रगतिशील गीतहरू गाउँ गाउँमा, पाल्पाको रामपुरमा भगवान भण्डारी दाई र म 11-11 घन्टा हिँडेर भोक भोकै हामी त्यस्ता गीतहरू गाउन हिँड्थ्यौँ। है मलाई चाहिँ पहिला पहिला यो माया प्रेमका गीतहरू गाउन अलिकति अप्ठ्यारो पनि लाग्थ्यो, लाज पनि लाग्थ्यो। मैले गीत गाउन सुरु गरेँ हुँ। मैले मेरो पहिलो गाएको गीत भनेको रातोरी बन अन्याय सहेर बित्यो जीवन, यो गीत मैले सबभन्दा पहिलो पटक मैले स्टेजमा गाएको गीत हो। भगवान भण्डारी दाईको सङ्गीतमा मैले गाएको गीत, गाउँ गाउँमा मैले गाएको गीत र एकदम चलेको गीत पनि थियो। जाऊ बाबु नभन्नु आमा जान्न म साहुको मेलामा, गणतन्त्र आयो भन्छन् खै कहाँ आयो, त्यति बेला प्रजातन्त्र थियो है फेरि। प्रजातन्त्र आयो भन्छन् खै कहाँ आयो, प्रजातन्त्र आयो भन्छन् खै कहाँ आयो, गरिबको जिन्दगीमा कसले, यसलाई फेरि गाउँ। प्रजातन्त्र आयो भन्छन् खै कहाँ आयो, प्रजातन्त्र आयो भन्छन् खै कहाँ आयो, गरिबको जिन्दगीमा कसले मुक्ति पायो। जाऊ बाबु नभन्नु आमा जान्न म साहुको मेलामा, जाऊ बाबु नभन्नु आमा जान्न म साहुको मेलामा। यो गीतबाट मैले सुरु गरेँ हुँ, यस्ता गीतहरूबाट सुरु गरेँ हुँ। र पछि अब काठमाडौँ छिरेपछि अब दर्शकको चाहना हुन्छ, सबैलाई प्रगतिशील गीत मनपर्छ, क्रान्तिकारी गीत मनपर्छ भन्ने होइन। कोही माया प्रेमको गीत मन पराउँछ, कोही विरहका गीतहरू मन पराउँछ। यो हुँदा सबै किसिमका गीतहरू गाइयो। र अब रह्यो पार्टीको गीत गायो भन्ने कुरा, एउटा कोणबाट के हो भने मैले पार्टीका गीतहरू नगाएको भए पनि हुन्थ्यो। आम चाहिँ स्वतन्त्र चाहिँ दर्शक श्रोताहरूको चाहिँ चाहना के हुन्छ भन्दाखेरि कुनै पनि कलाकार, कुनै पनि खेलाडी होइन, यस्ता मान्छेहरू स्वतन्त्र भइदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर गाइयो, गाउनुको कारण के हो भने अब सानैदेखि कुनै एउटा विचारप्रति, कुनै आस्थाप्रति आकर्षित थिएँ। म कलाकार हुनुभन्दा अगाडि पनि होइन, मैले चाहिँ म काठमाडौँ छिर्नुभन्दा अगाडि नै मैले विचारका गीतहरू, सिद्धान्तका गीतहरू मैले गीत गाएर हिँड्थेँ। र यो विचार र यो सिद्धान्तले देशलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा विश्वास, एउटा आशा मनमा हुन्थ्यो। र अहिले मैले कुनै पार्टीका गीत गाउनुको पछाडि अरू त्यस्तो कुनै ठुलो स्वार्थ होइन। देश अलिकति अन्यलतामा गयो, देशमा कहिले पनि एउटा चाहिँ देशको अवस्था चाहिँ तरल रहेन, स्थिर रहेन, के अरे स्थिर रहेन, खालि तरलतामा मात्रै चाहिँ देश रुमल्लिरह्यो। त्यसले गर्दा एउटा कुनै पार्टीको एउटा चाहिँ बहुमत आयो भने, एउटा स्थायी सरकार भयो भने देश परिवर्तन हुन्छ कि होइन भन्ने एउटा आशा। जस्तो पहिला नेपाली कङ्ग्रेसले जुन दुई तिहाईको मत ल्यायो त्यसलाई पनि त्यत्तिकै चाहिँ त्यो गयो। त्यसपछि देशमा कुनै पनि सरकारले त्यस्तो चाहिँ स्थायी सरकार चलाउने किसिमको चाहिँ मत प्राप्त गर्न सकेन। यसपटक चाहिँ त्यो अवसर छ, त्यसका लागि पनि मैले गाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यसैले मैले गाएँ।
तर गीत त मैले मात्रै गाएको होइन, गीत त सबैले गाएको हो।
तपाईँको बढी चर्चामा रह्यो।
गाली सबैभन्दा मैले बढी खाएँ होइन। मलाई त स्वाभाविकै लाग्छ। अब भनौँ न, चुनावको बेलामा गीत गाइदिएर कसैले एउटा चाहिँ निर्वाचनै हार्दाखेरि त चित्त दुख्छ नि त। आफूले आस्था एउटा आफूले विश्वास गरेको पार्टीलाई हराउनको लागि त्यो गीतले अर्थात् त्यो गीत गाउने गायकले भूमिका खेल्यो भनेपछि चित्त दुख्छ। त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर म दुई हात जोडेर आग्रह गर्छु, कलाकारले गीतहरू गाउँछन्। मैले अब त कतिपयलाई थाहा छैन, म एउटै पार्टीको मात्रै गीत पनि गाएको छैन। मैले कोही व्यक्तिको पनि गीत गाएको छु, कोही व्यक्ति मनपर्छ, कोही पार्टी मनपर्छ, कोही परिस्थिति त्यस्तै पर्छ। तर समग्रमा के बुझ्नु पर्यो भन्दा बद्री पंगेनीले या केही कलाकार साथीहरूले चुनावी गीतहरू गाइदिएर कुनै पार्टीले जित्यो, कुनै व्यक्तिले जित्यो र कुनै पार्टीले हार्यो, कुनै व्यक्तिले हार्यो भन्ने भन्दा पनि हामीले गीत गाएर चुनावमा तीन तीन तहको निर्वाचन भए, ती निर्वाचनहरूमा चुनावी माहौल बढ्यो, मत प्रतिशत बढ्यो होइन, एक किसिमको चुनावी माहौल ल्यायो। चाहे जुनसुकै पार्टीका गीतहरू बजुन्, एउटा चाहिँ चुनावी माहौल त्यसले सिर्जना गर्यो र हाम्रो चुनाव निर्वाचन सम्पन्न भयो भन्ने पनि हामीले बुझ्दा फरक पर्दैन। जस्तो कोहीले कङ्ग्रेसको गायो होला, कोहीले चाहिँ नेकपाको गायो होला, कोहीले राप्रपाको गायो होला, कोहीले कसो गायो होला, तर चुनावी माहौल त आयो नि। त्यसो भए हुनाले यसलाई चाहिँ त्यति धेरै अन्यथा नलिनको लागि म आग्रह गर्छु। र चाहिँ अब गाली त खाइराखेको छु, सकेसम्म गाली नगरिदिनुहोस् न, के जान्छ, अब त सकियो त होइन, चुनाव भइसक्यो गइसक्यो। तर के चाहिँ हो भने मैले अब के गर्नुपर्छ भने मैले गीत गाएर जस जसलाई समर्थन गरेँ तिनीहरूले गरेका कमजोरीमा म बोल्नुपर्छ हो। अब मलाई चाहिँ केही नेपाली कङ्ग्रेससँग आबद्ध साथीहरू, जस्तो मेरो नेवी सङ्घसँग आबद्ध केही भाइहरू हुन्छ, उहाँहरूले पनि मलाई भन्नुहुन्छ, दाइ तपाईँले गीत गाएर ठिक गर्नुभएको छ, केही छैन, खबरदारी पनि तपाईँले गर्नुपर्छ भन्नुहुन्छ। मैले गरि पनि राखेको छु। अहिले मैले मेरो फेसबुकको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट, भेट हुँदाखेरि फोनको माध्यमबाट मैले उहाँहरूलाई यहाँ यो भएन है मैले भनिराखेको छु। मैले कुनै पनि नेताको पक्ष लिएँ र तिनीको विरोध गर्नु मलाई कुनै चाहिँ आइतबार चाहिँदैन, मलाई डराउनु छैन। म पार्टीमा कुनै चाहिँ भोलि महाधिवेशनमा उठ्ने मान्छे पनि होइन, म भोलि मन्त्री हुने मान्छे पनि होइन। मैले गीत गाउने हो, म गीतै गाएर मैले खबरदारी गर्ने हो। त्यसो भए हुनाले मैले चाहिँ मलाई त्यस्तो अप्ठ्यारो छैन, मैले भनी पनि राखेको छु। कतिपय कमजोरी गरेको ठाउँमा चाहिँ मैले कराई पनि राखेको छु, गीतको माध्यमबाट पनि नेताहरूलाई खबरदारी गरी पनि राखेको छु, गरिरहन्छु, मेरो यो जारी रहन्छ। तर म चाहिँ फेरि कुनै एउटा पार्टीको मात्रै कलाकार होइन। म फेरि पनि भन्न चाहन्छु, चुनावमा गीत गाइन्छ होइन, सबैले गाउँछन्। जस्तो के अरे इन्डियामै हेर्नुहोस् न, उदित नारायण झाले मोदीको गीत गाएर हिँड्नु भयो हो। अमेरिकामै चाहिँ केट परीले चाहिँ हाम्रो के अरे डोनाल्ड ट्रम्पको गीत गाएको हो, तर तिनीहरूले गाली खाँदैनन्, हामीले चाहिँ गाली खाइन्छ, किन हाम्रो सोच अलिकति त्यहाँ।
जस्तो तपाईँ अब यो जस्तो चुनावमा गीत गाउनुभयो, खरो पनि बोल्नुहुन्छ, जस्तो अहिले चाहिँ पछिल्लो समय जुन राष्ट्रपतिज्यूले चाहिँ 18 करोडको गाडी चढ्ने कुराले एकदम विवाद भइरहेछ, सामाजिक सञ्जालमा व्यापक आलोचना भयो, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अनि यो कतिपय कुराहरू म नबुझिकन चाहिँ बोल्दिनँ, हेर्नुहोस् होइन, पहिला बुझ्नु पऱ्यो कि कहिलेकाहीँ बुझ्यो भने पछि पछुताउने, नबुझी बोल्यो भने पछुताउनु पर्छ। अब त्यो पहिलो कुरो त यहाँ कतिपय कुराहरू हुँदै नभएको कुरा पनि आउँछन्, हो कि होइन एउटा पत्ता लगाउनु पर्यो। त्यसपछि त्यो निर्णय कसले गर्यो होइन। अब यहाँनिर अहिले हिजोबाट के मलाई पनि एकदम मैले पनि त्यो बारेमा त्यो गलत हो, राष्ट्रपति कार्यालयले त्यो चाहिँ 18-18 करोड अहिले किन चाहियो, पुरानै गाडीहरू मर्मत गरेर चलाउँ होइन, अर्थात् तपाईँको चाहिँ जे छ त्यसैमा अहिले चाहिँ काम चलाउँ, अहिले पैसा पनि छैन, देश पनि त्यही अवस्थामा छ, अब सङ्घीयतालाई चाहिँ लागू गर्नुपर्ने छ होइन, अब बजेट पुगिराखेको छैन, विकास निर्माणका कामहरू गर्नुपर्ने छ, जनताका तमाम चाहिँ आकाङ्क्षाहरू छन् त्यसलाई पुरा गर्नुपर्ने छ, यो अवस्थामा ठिकै छ भनेर बस्दा राम्रो हुन्छ, त्यही गर्नुपर्छ। तर हिजोबाट फेरि के आएको छ, यो पहिल्यै निर्णय भएको भन्ने फेरि मिडियामा आएको छ। अब ठिक छ, नेपाली कङ्ग्रेसको पालामा, शेरबहादुर देउवाज्यूको पालामा निर्णय भएको भए पनि अहिलेको चाहिँ यो वामपन्थी सरकारले त यो चाहिँदैन, त्यसलाई खारेज गर्नुपर्छ नि होइन। शेरबहादुर देउवाकै पालामा भएका कतिपय कुराहरू चाहिँ खारेज गरिदिने होइन, उनीहरूले ल्याएको चाहिँ कतिपय कुराहरू चाहिँ खारेज गरिदिने, जस्तो 65 वर्षमा चाहिँ वृद्ध भत्ता किन दिन नसक्या त, त्यो चाहिँ खारेज हुने। अनि शेरबहादुरले नै शेरबहादुर देउवाज्यूकै पालामा निर्णय भएको यो राष्ट्रपतिको चाहिँ यो 18-18 करोडको कुरा चाहिँ किन खारेज नगर्ने, खारेज गरिदिउँ होइन। त्यसकारण यो कुराहरू गलत छ, योलाई चाहिँ गलत भन्छु। म त के आशा राख्छु भने म यस्तो कल्पना पनि गर्छु, यस्तो विज्ञप्ति आओस् राष्ट्रपति कार्यालयबाट, मलाई यो 18 करोडको केही पनि चाहिएन, ठिक छ, बरु म हुँदै भएन बरु म पैदल हिँडौँला, म त्यति धेरै चाहिँ मलाई हिँड्नु डुल्नु पनि छैन, होइन, बरु म सामान्य नेपालमै बनेको सामान्य चाहिँ सवारी साधनमा चढाउँला, मलाई यो 18 करोडको केही पनि चाहिएन भनेर राष्ट्रपतिज्यूले अर्थात् राष्ट्रपति कार्यालयले त्यो किसिमको चाहिँ विज्ञप्ति कहिले आउला भन्ने पर्खाइमा छु म त।
जस्तो यो अब यो राजनीतिक कुराको यो अन्तिम गफ गर्छु, त्यसपछि हामी अहिले यो गीत सङ्गीतको कुरा गर्छौँ। जस्तो भोलि बद्री पंङ्गेनी चाहिँ एउटा राजनीति गर्न सक्ने, राजनीतिमा आउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
हजुर हेर्नुहोस्, अब त्यो भन्ने कुरालाई म अहिले नै ग्यारेन्टी गर्न सक्दैन। कहिलेकाहीँ लाग्छ नेताहरू को, मैले नेताहरूलाई धेरै जसो नेताहरूलाई म चिन्छु, सबै पार्टीका नेताहरूलाई म नजिकबाट मैले चिन्ने अवसर पनि पाएको छु, त्यो भाग्यमानी म पनि हुँ। तर चुनाव हुनुभन्दा अगाडि मैले आजभन्दा 15 वर्ष अगाडि चिनेका नेताहरू, ती नेताहरूसँग हिँड्दाखेरिको हिँडाइ डुलाइ बसाइ, ती नेताहरूको खुवाई एउटा लगाई र अहिलेको उनीहरूको जीवनशैलीको जुन त्यो परिवर्तन मैले देख्छु, अचम्म लाग्छ मलाई। त्यसले गर्दा नेताहरूले जसरी चाहिँ एउटा अपेक्षा गरे भन्दा फरक तरिकाबाट आफूलाई आफ्नो जीवनशैलीलाई परिवर्तन गरिराख्नु भएको छ, त्यो गलत छ। कि जनतालाई र देशलाई पनि त्यही अनुसार परिवर्तन गर्न सकेको अवस्थामा ठिक थियो।
उहाँहरू आफू मात्रै परिवर्तन हुन्छ, देशको जनता परिवर्तन।
नेता मात्रै परिवर्तन, देश जहाँको तहीँ हुँदाखेरि अलिकति निराशा ममा पनि छ। त्यस कारण यो राजनीति के आएछ, एउटा उथल पुथलै हो नि, त्यस्तो वातावरण आएछ भने त्यो फरक कुरा होइन भने राजनीतिमै लाग्ने भन्ने त्यस्तो त खास केही छैन। फेरि अर्को गाह्रो पनि छ राजनीतिमा लाग्न। सबै नेताहरू नराम्रो पनि हुन्न, मैले कतिपय नेताहरू म देख्छु उहाँहरू जहाँको तहीँ हुनुहुन्छ, तर चाहिँ देश र जनताको लागि चाहिँ उहाँहरू खटेको देख्दाखेरि मलाई गजब पनि लाग्छ। फेरि केही नेताहरू त्यस्तो हुनुहुन्छ, उहाँलाई जस्तो लगाए पनि भएको छ। मैले हेर्छु कतिपय नेताहरू तपाईँको सिल्कको पाइन्ट लगाउनुहुन्छ होइन, अनि गोल्ड स्टार जुत्ता लगाउनुहुन्छ अर्थात् स्पोर्ट्स सुज लगाउनुहुन्छ। त्यो भनेको के हो भने त त्यो नेताहरूको एकदम साधारण जीवनशैली हो होइन। को जीवनशैली एकदमै लोभ लाग्दो पनि छ। भनेको चाहिँ जनताको नजरबाट हेर्दाखेरि आहा कति साधारण मान्छे, कस्तो साधारण विचार भन्ने नेताहरू पनि हुन्छ। तर धेरै नेताहरू त्यस्तो हुनुहुन्न, त्यो चाहिँ दुःखद कुरा हो। अब यो राजनीतिबाट सबैले चाहिँ जस पाउँछ भन्ने त होइन, यो यसबाट धेरै त गाली नै पाउने हो। तर नेताहरूले सकेसम्म ताली पाउने कोसिस गर्नुपर्ने, प्रयास गर्नुपर्ने, त्यो चाहिँ भइराखेको छैन। त्यसले गर्दा अलिकति म चाहिँ राजनीति गरेर भन्दा पनि मैले यसै गरी खबरदारी गरेर ठिक होला जस्तो लाग्छ अहिलेसम्मलाई।
दर्शकवृन्द, आज हामी चर्चित लोकदोहोरी गायक बद्री पंङ्गेनीसँग र नमस्ते विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ र यति बेला हामी अझै बद्री पंङ्गेनीसँग अझै थप कुराकानी गर्दैछौँ। बद्रीजी, जस्तो तपाईँ लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन, अहिले भवन निर्माणको लागि तपाईँहरू विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, के भइरहेको छ त्यसको बारेमा अलिकति जानकारी दिनु।
हो, यस्तो कुरा गर्नुहोस् न, खालि राजनीतिक सोध्नुहुन्छ अनि बोल्न मन लाग्छ अनि गाली खाइन्छ। अब फेरि तपाईँहरू मेरो इन्टरभ्यू गर्ने, यो राजनीतिको रबर ननिकाल्नुहोस् है।
अब सकियो राजनीति हाम्रो।
ओके, यो हामी भवन निर्माणको सुरुवाती क्रममा छौँ। नेपाल सरकारले दिएको 40 लाख यो पर्यटन संस्कृति मन्त्रालयले दिएको हो, सरी संस्कृति तथा पर्यटन मन्त्रालय हो यो ले हामीलाई सहयोग गरेको 40 लाख र हामीले पोहोर पोहोर कार्यक्रमहरू गरेर देउसी भैलो खेलेर जम्मा गरेको 31,06,000 भनेको 71,06,000मा हामीले वसुन्धरामा जग्गा किन्यौँ। अब त्यहाँ भवन बनाउनको लागि हामीले सुरुवात गरिरहेका छौँ। अब राज्यसँगै कति माग्ने भन्ने पनि छ, त राज्यले सहयोग त्यो पनि ऐतिहासिक बल्ल बल्ल गरे हो, राज्यलाई अब त्यति मतलब पनि हुँदैन। पर्यटन मन्त्रीज्यूको र अनि त्यहाँको संस्कृति सचिवज्यू हाम्रो कृष्ण प्रसाद देवकोटाज्यू लगायतको आदरणीय नेपाल सरकारका चाहिँ विशिष्ट व्यक्तित्वहरूको चाहिँ बुझाइले हामीले त्यति प्राप्त गर्न सकेका हौँ। त्यही पनि लौ बाँड्यो के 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 भन्ने सुनेको थिएँ होइन। अब यहाँ चाहिँ अरूले करोडौँ करोडौँ कुम्ल्याइराखेका हुन्छन्, हामीले एउटा चाहिँ राम्रो कामका लागि, एउटा कलाकारको एउटा भवन बनाउनको लागि नेपाल सरकारले सहयोग गर्दा पनि यहाँ विरोध गर्नेहरू पनि देखिए देख्ने त। तर अब चाहिँ हामी भवन निर्माणको प्रक्रियामा छौँ, हाम्रो नक्सा पास भइसकेको छ। अब चाँडै नै हामीले चाहिँ शिलान्यास गर्छौँ, काम भवन सुरुवात गर्छौँ। अस्ति हामीले देउसी भैलो खेलेर त्यो 25-30 लाख हामीले चाहिँ सङ्कलन गरेका छौँ। त्यसपछि विदेशमा रहेका हाम्रा शाखाहरूबाट पनि सहयोगहरू र नेपालकै पनि विभिन्न जिल्ला कार्य समितिबाट, तत्कालीन अञ्चल कार्य समितिबाट र नेपालकै केही व्यक्तिहरूबाट हामीलाई चाहिँ सहयोगहरू आइराखेको छ। विशेष गरी एकजना समाजसेवी हुनुहुन्छ, कलाकारलाई असाध्यै माया गर्ने पृथ्वी थकाली दाई, उहाँको पहलमा पनि केही रकमहरू चाहिँ सङ्कलन भइराखेको छ। त्यसले गर्दाखेरि सकेसम्म सरकारलाई दुःख नदिएर, सरकारको सहयोगै नलिएर, आर्थिक सहयोग नलिएर हामी भवन निर्माण बनाउँछौँ। अब केही लागेन भने सरकारसँग पनि गुहार गर्छौँ र भवन चाहिँ हामी बनाउँछौँ। त्यो भवनमा हामीले एउटा हाम्रो सङ्ग्रहालय बनाउँछौँ। नेपाली लोकसङ्गीत क्षेत्रका, दोहोरी गीत सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरू जसलाई राज्यले सम्झन सकेको छैन, ती व्यक्तित्वहरूको बारेमा पुरै बायोडाटा रहने गरी कहाँ जन्मिनुभयो, कहिले जन्मिनुभयो, पहिलो गीत कुन हो, कतिवटा गीत गाउनुभयो, होइन, अब उहाँका जीवनकालका केही विषयहरूलाई समेत समेटेर, उहाँका क्रियाकलापहरूलाई समेत समेटेर हामीले चाहिँ एउटा सङ्ग्रहालय बनाउँछौँ र त्यहाँ हाम्रा विभिन्न लोकबाजाहरूलाई पनि हामी त्यहाँ समावेश गर्नेछौँ। त्यसपछि गएर हामीले त्यो भवनलाई अरू जस्तो सङ्गीत प्रशिक्षण जस्तो लोकदोहोरी प्रशिक्षण दिने, होइन, एउटा चाहिँ एक किसिमको चाहिँ लोकदोहोरी विद्यालय जस्तो पनि हामी त्यसलाई बनाउने सोचमा छौँ। दोहोरी कसरी गाउने, के हो दोहोरी, होइन, दोहोरी गाउँदा के केमा ध्यान दिनुपर्छ, के हो छन्द, के हो अनुप्रास, होइन, सवाल जवाफ कसरी दिने, यी कुराहरूमा पनि यसलाई पनि सिकाउने र देशैभरि दोहोरीको चाहिँ एउटा माहौल भोलि भनौँ न जस्तो ब्राजिल, अर्जेन्टिना, युरोपहरूमा जसले पनि फुटबल खेल्न जानेको हुन्छ नि, जसले पनि जानेको हुन्छ प्राय, त्यस्तै नेपालमा चाहिँ जसले पनि दोहोरी गाउन जानेको हामी त्यो बनाउने सोचमा छौँ।
तपाईँहरूको अनुमानित कति छ त्यो चाहिँ भवन निर्माण गर्न अनुमानित लाग्ने खर्च?
85 लाख जति लाग्ला।
भनेपछि तपाईँको मिट भइसक्यो त्यसो भने खर्च।
छैन, भएको छैन, खोज्दैछौँ, जुटाउँदैछौँ,
जस्तो अब यो तपाईँकै कार्यकालमा तपाईँले चाहिँ त्यो भवन निर्माण सम्पन्न गर्नुहुन्छ।
त्यो बनिहाल्छ। त्यो चाहिँ अब त्यति धेरै जग्गा छैन, हामीले 2 तलाको बनाउँछौँ र 1 तला चाहिँ ट्रस राखेर ठुलो हल माथि त्यो हल बनाउँछौँ। त्यसलाई विभिन्न सुटिङहरूमा पनि प्रयोग गर्ने तरिकाले त्यो सोच छ। हेरौँ कति सम्भव हुन्छ। त्यो हाम्रो सुरु गरेको यदि हामीले भने जस्तो सहयोगहरू प्राप्त भयो भने 6-7 महिनामा हामी सकिहाल्छौँ।
जस्तो बद्री पंगेनीजी लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्ष भइसकेपछि त्यहाँ चाहिँ नयाँ कामहरू के के गर्नुभयो, के चेन्ज आयो त्यहाँ चाहिँ?
हामीले म अध्यक्ष हुनुभन्दा अगाडि र अध्यक्ष भइसकेपछि खाएको कसम भनेको हामीले लोकदोहोरीभित्र देखिएको विकृति विसङ्गतिलाई चाहिँ निर्मूल पार्छौँ, निराकरण गर्ने प्रयास गर्छौँ। एउटा त्यो थियो। एउटा भवन जग्गा पनि थिएन त्यति बेला, भवनै बनाउँछौँ भनेर हामीले त्यो पनि सानो कुरा थिएन, गाह्रै कुरा थियो। र अर्को चाहिँ हाम्रो कलाकार कल्याणकारी कोष छ, त्यसलाई 1 करोड पुर्याउँछौँ। हाम्रो अहिलेको तीनवटा त्यही नै हो। अब एउटा जस्तो विकृति विसङ्गतिको कुरा तपाईँ गर्नुहुन्छ भने सबभन्दा बढी तिजमा चाहिँ त्यस्ता किसिमका गीतहरू आउने कि, त्यसले गर्दा हामीले यसपटक तपाईँले छातीमा हात राखेर भन्नुपर्छ, यसपटक त्यस्ता गीत कुनै पनि आएनन्, कुनै गीत पनि त्यस्ता आएनन्। हामीले के गर्यौँ भन्दा सुरुमै गीत रेकर्ड हुनुभन्दा अगाडि तिजका चाहिँ त्यो गीतहरू रेकर्ड कहाँ कहाँ हुन्छ, राम्रा राम्रा स्टुडियो, धेरै जसो स्टुडियोलाई हामीले 30-35वटा स्टुडियोलाई चाहिँ हामीले एउटा निमन्त्रणा गऱ्यौँ। हाम्रो बैठक हलमै हामीले बैठक राख्यौँ, उहाँहरूसँग छलफल गऱ्यौँ। बर्बाद भयो साथीहरू, पैसा मात्रै ठुलो कुरा होइन, संस्कृति जोगाउँ, अब यस्ता किसिमका उच्छृङ्खल गीतहरू हामीले रेकर्ड नगरिदिउँ भनेर हामीले हात जोड्यौँ। उहाँहरू पनि खुसी साथ त्यसलाई मान्नुभयो, माइन्युट गऱ्यौँ। उहाँले 100% कार्यान्वयन गरिदिनु भयो। धेरै जसो कतिपय स्टुडियोले त 13-14वटा गीत पनि रिजेक्ट गरिदिनु भयो। त्यसो गर्दाखेरि अहिले एउटा पनि गीत बजारमा आएनन्। तपाईँको मलाई त यस वर्ष सबैभन्दा मन परेको गीत ज्योति मगर बहिनीको गीत मन पऱ्यो, तिजको गीत। संस्कृति जोगाउनुपर्छ, हाम्रो चाहिँ संस्कार जोगाउनुपर्छ भनेर उहाँले एउटा विकृति नामकै गीत गाउनुभएको थियो बहिनी र भूमिका बहिनीले। एकदम राम्रो सन्देशमूलक गीतहरू उहाँले गाउनुभयो। भनेपछि कुरा बुझ्नुहोस्।
तर के भन्छ जस्तो तपाईँहरूको गीतमा चाहिँ अलिक कम भयो, तपाईँले भने जस्तो अलिक कम भएको छ, तर जुन स्टेज कार्यक्रमहरूमा दोहोरी जब लाइभ दोहोरी गाइन्छ नि त्यो बेला अलिक बढी छाडा गीतहरू गाइन्छ भन्ने अलिकति तपाईँलाई
त्यो होइन, अहिले छैन, अहिले त्यस्तो छैन, अहिले सबै सचेत छन्। पहिला अलिकति मिडियालाई पनि हामीले बुझ्न सकेनौँ, होइन। कलाकारले के बुझ्नु पर्ने रहेछ भने मिडिया भनेको नकारात्मक कुरालाई मुख्य प्राथमिकता दिन्छ भन्ने हामीले बुझेनौँ। मैले पनि बुझिनँ। मिडियाले त्यही रहेछ, मिडियाले नराम्रो कुरालाई चाहिँ भाइरल गराइदिने, राम्रो सकारात्मक कुराहरूलाई चाहिँ लुकाइराखिदिने। कुनै होइन गर्दो रहेछ।
त्यो भन्दा नि के अनि बिक्ने कुरा हुन्छ नि, जस्तो
तपाईँ सुन्नुहोस्, तपाईँ बिक्छ भनेर तपाईँ आमा बेच्न मिल्छ? जे पनि बेच्ने त्यो मिल्छ?
त्यो आमाको कुरो त होइन, तर यस्तो बद्री जस्तो बद्रीजीले खानु भयो अरे भन्दाखेरि त्यो मान्छे आम न्युजको विषयवस्तु भन्दैन, तर बद्रीजीले रक्सी खानु रे भयो भन्दाखेरि त्यो नि विषय
मिडियाले त्यो आमा हो, तपाईँ सुन्नु न, होइन त्यो मिडिया होइन, मिडियाले पनि त ख्याल गर्नुपर्छ नि त, कुन कुरालाई बाहिर ल्याउने कुन कुरालाई नल्याउने। नराम्रा गीतहरू आयो भनेर चाहिँ खालि कलाकारलाई, सबै कलाकारलाई गाली गर्ने, नराम्रो गीत जुन कलाकारले गाएको छ त्यो कलाकारलाई गाली गर्नु पर्यो। नराम्रो गीत नबजाउनु, तपाईँले नबजाउनुहोस् न। मिडियामा चाहिँ त्यस्ता गीतलाई चाहिँ हतोत्साहित के अरे प्रोत्साहन गर्ने कामहरू तपाईँहरूले गर्ने, अनि विकृति ल्याएको कलाकारले भने इन्टरभ्यू तपाईँहरूले लिने, कलाकारलाई चाहिँ खेदो तपाईँले खन्ने, त्यो हुन्छ। तपाईँ मिडियाको सुन्नुहोस्, यो अलविदा लानुहोस् है। मिडियाले राम्रा कुराहरूलाई राम्रो किन भन्दैन? तब तपाईँले विचार गर्नुभएको छ राम्रा गीतहरू आएका छैनन् र तपाईँहरूले ज्योति मगरलाई चाहिँ ज्योति मगरले यस्तो गयो उस्तो गर्यो भनेर दुनियाँ ल्याउने, ज्योति मगरले जे गरेको पनि देखाउने, तर ज्योति मगरले यति राम्रो गीत गायो, अहिले विकृति रोक्नुपर्छ, विसङ्गति हटाउनुपर्छ, नेपाली संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ भनेर अन्तिममा उनीहरूले चाहिँ गाएको छ, शब्द गाएको छ। त्यो कुरा तपाईँहरूले किन नल्याएको? त्यसको चर्चा किन नगरेको मिडियाले? त्यसो भए हुनाले मिडियाले पनि आफ्नो भूमिका सही रूपमा सदुपयोग गर्नुपर्छ कि यो गीत सङ्गीतको विषयमा मात्र होइन, राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा, विकास निर्माणको विषयमा, राजनीतिक विषयमा, समाजका तमाम विषयमा चाहिँ मिडियाले सकारात्मक भूमिका खेल्ने कि नखेल्ने? रविजी, तपाईँ एकदम एकदम छातीमा हात राखेर बोल्नुहोस् न। तपाईँलाई म एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। जवाहरलाल नेहरू एकचोटि इजरायलको चाहिँ भ्रमणमा जानुभएछ कि, जानुभयो, जुन दिन साँझ उहाँ पुग्नुभयो त्यही दिन चाहिँ त्यहाँ ठुलो चाहिँ एउटा बम विस्फोट भयो, त्यहाँ सयौँ मान्छेहरू मरे। अनि भोलिपल्ट बिहान त्यहाँको मिडियाहरू हेर्नुभएछ जवाहरलाल नेहरूले, त्यहाँको कुनै पनि मुख्य मुख्य ठुला ठुला मिडियाहरूमा त्यत्रो बम विस्फोट भएको, त्यत्र मान्छे मारिएको हेडलाइनमा छँदै छैन। हेडलाइनमा त के छ भन्दा इजरायलको एउटा कुनामा चाहिँ एकजना किसानले फरक प्रवृत्तिबाट एउटा सजिलो तरिकाबाट चाहिँ के अरे गहुँ छर्ने मेसिनको आविष्कार गर्नुभएछ एकजना किसानले। त्यो मेसिनसहित त्यो किसानको फोटोसहित जताततै जुन छापामा हेऱ्यो होइन, जुन टिभीमा हेऱ्यो त्यही मेसिनको बारेमा, त्यही किसानको बारेमा चर्चा छ। कतापट्टि कुनामा चाहिँ बल्ल त्यो यतिजना मान्छे मरिएको र अनि दुःख व्यक्त गरेको समाचार छ। भनेको उनीहरू सकारात्मक कुरालाई महत्त्व दिनुपर्छ, नकारात्मक कुरालाई महत्त्व दिएर देश बन्दैन भने उनीहरूले बुझे अनि त्यो गरे। आज इजरायल कहाँ छ, त्यस्तो ठाउँमा चाहिँ तपाईँको कृषि क्रान्ति कहाँ पुगेको छ होइन। त्यसै कारण हामीले पनि अब सिक्नुपर्छ। हामीले खालि नराम्रै कुरा मात्रै, ल नेताहरूकै कुरा गर्दा पनि खालि नेताहरूको नराम्रो मात्रै भन्छौँ, ए बाबा नेताहरूले राम्रो गरेको कुरा हामीले कहिले भन्ने?
ती पनि आउँछ नि मिडियामा, लालबाबु पण्डित लगायतको कुराहरू त होइन।
राम्रो गरेका पनि छन् त राम्रो। अनि कतिपय कुरा सत्य तथ्य बुझ्दै नबुझे। मैले कतिपय मिडियाहरू हेर्छु, पहिला चाहिँ फ्याट्टै एउटा लेख्छ अनि पछि फेरि सच्याएर यस्तो भनेर फेरि उसैले लेख्छ, फेरि लाजै नमानेर होइन। एउटा अस्ति भर्खर एउटा कतारको एउटा घटना घट्यो होइन, कतारमा चाहिँ केही नेपालीहरू चाहिँ जेल पर्नुभयो। त्यो विषयमा एउटै मिडियाले ठ्याक्कै विपरीत अर्थ लाग्ने गरी दुईटा समाचार प्रकाशित गर्यो। त्यसो गर्न मिल्छ? त्यो हुँदै नभएका कुराहरू लेख्न मिल्छ, बोल्न मिल्छ? त्यसो भए हुनाले मिडियाले पनि अलिकति ख्याल हो। म आज यहाँसम्म जे छु नि त्यो मिडियाकै कारण छु। मलाई मिडियाले असाध्यै माया गर्नुहुन्छ, मिडियाका साथीहरूले असाध्यै माया गर्नुहुन्छ, म त्यसका लागि धन्यवाद दिन चाहन्छु। तर मलाई माया गरेर मात्रै भएन, देशलाई नै माया गर्ने तरिकाले अब मिडिया, म त के भन्छु भने अब यो देशमा मिडियाका साथीहरू एकजुट हुनुपर्छ। सारा नेपालभरिका मिडियाहरू एउटा दायरामा आउनुपर्छ। त्यो जसले जे लेखे पनि हुने, जसले जे भने पनि हुने, त्यो हुनु हुँदैन। सारा मिडियाका क्षेत्रमा अहिलेसम्म जुन उपलब्धिहरू नेपालले, राजनीतिक उपलब्धिहरू नेपालले प्राप्त गरेको छ, त्यसमा मिडियाको ठुलो भूमिका छ। त्यस कारण अब मिडियाका साथीहरू अब एक ठाउँमा आउने होइन, एउटै स्वर बनाउने, नकारात्मक कुराभन्दा सकारात्मक कुरालाई बढी फोकस गर्ने, राम्रोलाई नराम्रो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हैसियत राख्ने, चिनेको आधारमा, जानेको आधारमा, बुझेको आधारमा, एउटा आत्मीयताको आधारमा चाहिँ समाचार लेख्दै नलेख्ने, त्यसो गर्ने भने देश चाँडै परिवर्तन हुन्छ। तर यही तरिकाले जाने हो भने सबै नेपालीको प्रेसर हाई हुनु बाहेक अरू केही पनि हुँदैन।
ठिकै छ, अब यो कुराहरूलाई यत्तिकै थाहा राखेर अब तपाईँलाई जस्तो केही दिन अगाडि होइन, 3-4 दिन अगाडि नै चितवनमा चाहिँ गायिका ज्योति मगरमाथि दुर्व्यवहार भयो भनेर चाहिँ जुन राति नै प्रहरी समक्ष एकजना मान्छेलाई समातेर लैयो र भोलिपल्ट चाहिँ उहाँलाई मुद्दा चलाउने तयारी हुँदा हुँदै पनि अन्त्यमा फेरि ज्योति मगरले उसको पारिवारिक रूपमा चाहिँ उसले धेरै माफी मागेको हुनाले छोड्नुभयो।
हजुर,
यो घटनालाई तपाईँले कसरी लिनु भएको छ?
मैले त बल्ल थाहा पाएँ यो। अब यो घटनाको बारेमा मैले सबै कुरा बुझेको छैन। यदि त्यो मान्छेले गलत गरेको हो, हाम्रो ज्योति बहिनीमाथि दुर्व्यवहार गरेको हो भने उहाँमाथि चाहिँ कडा कारवाही हुनुपर्छ। त्यो ज्योति मगर मात्र होइन, कुनै पनि नेपाली नागरिकमाथि होइन अन्याय हुनु हुँदैन। कसैले दुर्व्यवहार गर्न पाइँदैन, बिना कारण कसैले पनि दुर्व्यवहार गर्न पाइँदैन।
होइन? यदि यो सत्य हो, ज्योति बहिनीले खै हामीलाई चाहिँ यसो चाहिँ दाइ यस्तो पऱ्यो अप्ठ्यारो पऱ्यो भनेर भन्छन् कुनै दिन भने हामी ज्योति बहिनीका लागि चाहिँ तयार छौँ। ज्योति बहिनीका नराम्रो कुरालाई नराम्रो भन्ने हो, सम्झाउनु पर्नेलाई सम्झाउने हो, तर ज्योति मगरलाई चाहिँ अन्याय परेको ठाउँमा हामी बोल्ने हो। हामीले ज्योति मगरलाई यदि ज्योति मगर बहिनीले हामीलाई चाहिँ सहयोगको चाहिँ अपिल गर्नुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ। ज्योति मगर मात्र होइन, कुनै पनि कलाकारलाई हामी सहयोग गर्न तयार छौँ।
यो भनेपछि एउटा लोकदोहोरीमा जस्तो गायक गायक गायिका गायिका बिचमा चाहिँ यो प्रतिस्पर्धा हुन्छ कि हुँदैन, के छ?
पेसागत प्रतिस्पर्धा त सबै ठाउँमा हुन्छ, तपाईँहरूको पत्रकारितामा पनि हुन्छ, तपाईँको यो टेलिभिजनहरूमा पनि हुन्छ, एफएमहरूमा पनि हुन्छ, अनलाइनहरूमा पनि हुन्छ, एउटै आमाको दाइ र भाइमा पनि हुन्छ प्रतिस्पर्धा। तर त्यो स्वस्थ छ कि अस्वस्थ छ त्यसमा निर्भर रहन्छ। र मलाई आजको मितिसम्म के लाग्छ भने अब सबैतिर म जान्दैन, तर लोकदोहोरी क्षेत्रका कलाकार कलाकारहरूबीच स्वस्थ प्रतिस्पर्धा छ, अस्वस्थ छैन।
तर पछिल्लो समयमा एउटा ट्रेन्ड के आयो भने लोकदोहोरीमा विशेष गरेर गीत निकाल्ने अनि गायक गायिका आफै म्युजिक भिडियो खेल्ने, भिडियो पछि विशेष गरेर भिडियो चल्न थाल्यो अहिले पछिल्लो समय होइन, हेर्ने माध्यम भनेको भिडियो हेरेर गीत हिट हुन थाल्यो। तर गायक गायिका चाहिँ आफै सुहाए नसुहाए पनि होइन, आफै नै मोडल बने खेल्ने एउटा यो पनि यो के विकृति भन्ने के भन्ने यसलाई चाहिँ फेरि
हो। यो सुहाए पनि नसुहाए पनि आफै खेल्ने चाहिँ विकृति हो, सुहाउँदासम्म आफै खेल्ने चाहिँ त्यो विकृति होइन, त्यो उहाँको प्रतिभा हो। एउटा कलाकारले गाउन पनि सक्छ, नाच्न पनि सक्छ, होइन? अब फुटबल खेल्न पनि जानेछ, भलिबल खेल्न पनि जानेछ, राजनीतिमा पनि सबै कुरा बुझिएको छ, त्यो त राम्रो कुरा हो नि। तर जानी नजानी होइन, सुहाएको छैन, जबरजस्ती चाहिँ अनुहार देखाउन खोज्छ भने त्यो विकृति हो, त्यो राम्रो होइन।
केसम्म भन्नुहुन्छ नि केही केहीले चाहिँ अनौपचारिक कुरा गर्दाखेरि अब त्यो मोडललाई यत्रो लाख 1.5 लाख रुपियाँ खर्च गर्न भन्दा बरु आफै खेलिदियो, अनुहार पनि चिनिन्छ भन्ने कुराहरू पनि फेरि आउँछ कि बाहिर। त्यही
अनि त्यो चाहिँ सस्तो प्रचारको लागि, सस्तो चर्चाको लागि कोही कसैले गर्छन्, त्यो गर्छ भने त्यो राम्रो होइन। तर सबैलाई त्यसरी पनि नभनौँ न, अब कसैलाई सुहाएको पनि हुन्छ होइन, कसैलाई कसैलाई आउँछ भने जस्तो।
कोही कोही सुहाउँछ, गीत अनुसार सुहाउँछ।
मैले सुरुमा मन थिएन जोगी बन्नलाई भन्ने गीतमा म आफै खेलेको छु, किनभने मलाई अभिनयप्रति एकदम रुचि थियो र मैले अलिअलि सिकेको पनि थिएँ। मलाई चाहिँ यो रसहरूको बारेमा अलिकति ज्ञान थियो र त्यसमा पनि मलाई करुण रस असाध्यै मन पर्थ्यो। त्यो करुण रसमा आधारित रहेर मैले अभिनय गर्न सक्छु भन्ने मलाई लाग्थ्यो, मैले गरेँ र मन पनि पराइदिनु भयो होइन। त्यसो भए हुनाले कोही कहीँ कतै आफूलाई फिट हुन्छ कि जस्तो लाग्ने ठाउँमा कोही कलाकारले त्यसो गर्छ भने त्यो नराम्रो होइन। तर सकि नसकी जबरजस्ती मान्छे नै हाँस्ने गरी होइन, शत्रु हँसाउने गरी चाहिँ नगर्दा हुन्छ।
तपाईँले चाहिँ पछिल्लोपल्ट गर्नुभएको छ गर्नुभएको छ अभिनय?
त्यस्तो त छैन। अब लिपसिङ त दिनै परिहाल्यो होइन। अब गीत मात्रै गायो भने कसले गायो कसले गायो, अब पहिला पहिला ठ्याक्कै यो स्वर फलानाको भनेर चिन्ने अवस्था रहन्थ्यो, अहिले त्यो पनि रहेन। अब मेरै जस्तो स्वर भएको पनि अरू आउन थाले, कति कलाकार कति आउन थाले। अब दिनमा चाहिँ सयौँ गीतहरू युट्युबमा अपलोड भइराखेका हुन्छन्। त्यसो भए हुनाले म पनि छु है, यो गीत मैले गाएको हुँ है भन्नको लागि पनि कहिलेकाहीँ कहिलेकाहीँ देखिनु पऱ्यो।
त्यो लिपसिङ त डेफिनेटली सबै कलाकार हुन्छ होइन, सबै आफ्नो गायकहरूले राख्नुहुन्छ होइन। जस्तो अब हामी अलिक अलिक कार्यक्रमको अन्त्य अन्त्य छ, अब केही छोटा कुराहरू गर्छ, त्योभन्दा अगाडि एउटा गीत बद्री पंगेनीको पछिल्लो एउटा गीत चाहिँ हाम्रो नमस्ते टेलिभिजन हेर्नुको दर्शकलाई सुनाइदिनु न।
बस्दा कम्मर दुख्यो भने आडेस लगाऊ आड दिउँला पानी सलल, ऐना हेरी हे मस्किराख चट्ट चुल्ठी बाल्दिउँला पानी सलल, पानी सलल ओइ पानी सलल, पानी सलल ओइ पानी सलल, तिमी जता म त्यतै जानी सलल, तिमी जता म त्यतै जानी सलल, तिमी जता म त्यतै जानी सलल।
धन्यवाद। जस्तो अब एउटा कुरा, जस्तो तपाईँहरू कार्यक्रममा धेरै हुनुहुन्छ, धेरै कलाकारहरूको एउटा गुनासो हुन्छ, आयोजकले कार्यक्रममा बोलाउनुहुन्छ अनि पारिश्रमिक दिने बेलामा चाहिँ केही ठाउँमा पारिश्रमिक नदिने, बार्गेनिङ गर्ने यस्ता कुराहरू चाहिँ कतिको पर्नु भएको छ तपाईँलाई, यसको बारेमा के छ तपाईँको चाहिँ धारणा?
यसको त मेरो एउटा किताब बन्छ। मैले स्टेज प्रोग्रामहरूमा मैले भोगेका चाहिँ ती भोगाइहरू, ती अनुभवहरूलाई मैले सबै कुरा तपाईँको माझमा यहाँ अहिले भन्न सम्भव छैन। मलाई एकजना वरिष्ठ सङ्गीतकार शान्तिराम दाईले चाहिँ, शान्तिराम राईले चाहिँ भाइ तपाईँ एउटा किताब नै बनाउनुहोस् भन्नुभएको छ, म सोच्दै पनि छु। त्यस्ता धेरै भोगाइहरू अचम्म अचम्म लाग्दा विश्वासै गर्न नसक्ने भोगाइहरू मसँग पनि छन्। त्यस्तो हुन्छ कतिपय ठाउँमा तपाईँको पारिश्रमिकमा चाहिँ किचिज गर्ने मात्रै होइन, पारिश्रमिकै नदिएको घटनाहरू, एक पैसा पनि नदिएर अरूसँग ऋण खोजेर चाहिँ काठमाडौँ पुगेका घटनाहरू, कलाकार बोकेर काठमाडौँ पुगेका घटनाहरू, अनि अब खानै नपाएका घटनाहरू, सुत्नै नपाएका घटनाहरू, त्यस्ता पनि छन्, त्यो हुन्छन्। तर अहिले पछिल्लो समय चाहिँ अलिकति कम भएको छ त्यस्तो, किनभने बरु पहिल्यै पैसा अलिक कम भन्ने तर दिन चाहिँ दिनेछ, किनभने अहिले मिडिया छ, तपाईँहरू हुनुहुन्छ। यसो कुनै आयोजकले कुनै बेला मानौ यो महोत्सवमा मैले पैसा नपाएको थिएँ र तपाईँलाई मैले भने भने त यो महोत्सवको आयोजक सबैको इज्जतको कुराहरू हुन्छ, सवाल हुन्छ, दिनै पर्छ। त्यो मिडियाले त्यहाँनिर सकारात्मक भूमिका पनि खेलेको हुन्छ। त्यसले गर्दा अहिले चाहिँ त्यति धेरै छैन। तर नयाँ नयाँ आउनेहरूलाई अलिकति थोरै पैसामा बोलाउने, उहाँलाई जुन उहाँले श्रम अनुसारको चाहिँ पारिश्रमिक नपाउने त्यो अवस्था चाहिँ छ। त्यो फेरि यस्तो छ, कार्यक्रम कम हुन्छ अनि कलाकार धेरै छौँ। चाहिँ कुनै कुनै म देख्छु, म अब मै गएर पनि दुईवटा गीतभन्दा गाउन नपाइकन हिँडेको कलाकार धेरै भएर के सबैलाई समेट्न पर्दाखेरिको त्यो अवस्था पनि छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू समस्याको रूपमा छन्। अब हामीले यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ पनि सोच्नुपर्छ।
तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, तपाईँलाई नेपाली फिल्महरूमा गीत गाउने अफरहरू आएन?
राम्रो गीत गाउने सबैले नेपाली फिल्ममा गाउन पर्छ भन्ने पनि कहाँ छ र, मभन्दा राम्रो गाउनेले गाइराख्नु भएको छ त।
तर विशेष गरेर अब लोकदोहोरी फिल्मको गायक गायिकालाई अलिकति कम चाहिँ,
तर तथापि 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 मैले एक दुईवटा फिल्ममा गाएको छु।
तपाईँ यति राम्रो हुनुहुन्छ, यति ह्यान्डसम होइन, स्वरको जादुको कुरै छैन होइन, कतिको चाहिँ लेडिज फ्यानहरूको कतिको चाहिँ तपाईँको फ्यानहरू हुनुहुन्छ कतिको?
ए हुन्थ्यो होला मेरो पनि फ्यानहरू, लाग्थ्यो होला पछाडि मेरो पनि। तर चाहिँ मैले अलि सानैमा बिहे पनि सानैमा गरियो, अनि बिहे गरेपछि जुनसुकै मिडियामा मेरो छोरी छ, मेरो श्रीमती छ, मेरो लभ म्यारेज हो भनियो, त्यो हेर्दा हेर्दै खै त्यो हाम्रो बहिनीहरूलाई के हुँदो रहेछ, बिचरा बद्री दाइको यस्तो रहेछ, त्यो घरबार बिगार्दिन हुँदैन भन्ने लाग्दो रहेछ कि क्या हो, कोही जातै सरो मसो केही थाहै छैन।
होइन होला, यति राम्रो हुन्छ त्यस्तो त हुँदैन नि।
छैन, त्यो कोणबाट त्यो हेतुले तपाईँले जुन तरिकाले मलाई प्रश्न गरिराख्नु भएको छ त्यो कोणबाट चाहिँ कसैले पनि मलाई पछि लागेको अर्थात् चाहिँ फलो गरेको, दुःख दिएको अथवा माया गरेको त्यस्तो रेकर्ड चाहिँ छैन, त्यस्तो छैन।
गीत गाउनलाई जान बाँकी जिल्ला र देश को छ त बद्री पङ्गेनीको चाहिँ?
अब गीत देश त अब छन् धेरै नै, नेपालीहरू भएको अधिकांश देशहरूमा त पुगेको छु, तर केही देशहरू बाँकी छन्। अब जिल्ला चाहिँ खोटाङ जिल्ला गएको छैन नेपालमा, अनि मनाङ र मुस्ताङ गएको छैन। यति जिल्ला चाहिँ मनाङ र मुस्ताङ चाहिँ जान डराएर नगएको हो, प्लेनमा डर लागेर। अब यता पूर्व चाहिँ खोटाङ चाहिँ एकचोटि नजिकै धनकुटाको पाखरीबाससम्म पुगेर फर्क्यौँ, सिन्धु मल्ल र म खोटाङ जान भनेर गएको, त्यसपछि जाने अवसर मिलेको छैन। यति तिनवटा जिल्ला चाहिँ गएको छैन।
तपाईँलाई गीत गाउँदा चाहिँ तपाईँलाई कम्फर्टेबल र जोडी सुहाउँदो चाहिँ को गायिका हो बद्री पङ्गेनीको?
त्यो समयअनुसार त्यो निर्धारण गर्छ। पहिला एकचोटि शिला हालेर मेरो खुब जोडी जम्थ्यो, अनि सिन्धु मल्ल र म पनि खुब जो हामी चाहिँ रमाइलो हुन्थ्यो सिन्धु मल्ल र म। अझै चाहिँ सिन्धु मल्ल र म स्टेजमा भन्दा पनि स्टुडियोमा होइन। त्यसपछि निशा सुनार बहिनीसँग पनि म खुब हिँडेँ, अनि शान्ति भण्डारी, अनि त्यसपछि शकुन्तला थापा बहिनीसँग, त्यसपछि प्रीति आले होइन, अहिले प्रीति आलेसँग पनि धेरै प्रोग्रामहरूमा हिँडेँ, ज्योति लोहनी बहिनीसँग पनि धेरै हिँडेँ। अब स्टेजहरूमा जस्तो अहिले पछिल्लो समय मैले धेरै गीतहरू जस्तो प्रिया भण्डारी बहिनी, हाम्रो के अरे हाम्रो बहिनी रूपा घरती मगर बहिनीसँग पनि मैले अहिले प्रोग्रामहरू सेयर गरिराखेको छु, स्टेजहरू सेयर गरिराखेको छु सँगसँगै। यो म के छ भने एल्बममा अर्थात् स्टुडियोमा जो जोसँग गाइन्छ स्टेजमा पनि त्यही त्यहीसँग जमिराखेको भान हुँदो रहेछ। त्यो बाहेक अरू धेरै कलाकारहरूसँग मैले गाएको छु। लगभग सबैजसो लोकदोहोरीका सबैजसो बिमा दिदीदेखि लिएर सबैसँग, लक्ष्मी दिदी, नेउपाने दिदी सबैसँग मैले स्टेज सेयर गरेको छु। देवी घरती बहिनी, पूर्णकला विशी अहिलेको एकदम चर्चित, उहाँहरू सबैसँग मैले स्टेज सेयर गरेको छु।
के छ अब बद्री पङ्गेनीजीको बजारमा अब तत्काल आउने नयाँ गीत के छ?
मेरो धेरै गीतहरू छन्, तर यो स्टेजमा पनि व्यस्त, संस्थागत काम पनि गर्नुपर्ने, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ मैले भ्याइराखेको छैन। मेरो एउटा गीत यो सुदूरपश्चिमको देउडा आउँदैछ, एउटा महिला दिदीबहिनीहरूको पक्षमा अर्को एउटा गीत मैले गाउनुपर्ने आवश्यकता ठानेर त्यो आउँदैछ, र अर्को एकनारायण भण्डारीसँगको पञ्चेबाजा आउँदैछ। गाई
एउटा गीत अब कार्यक्रमलाई चाहिँ एउटा तपाईँको अन्तिममा अब आउने एउटा गीत गाएर कार्यक्रम बिटमा
होइन, अब आउने गीत गाउन मिल्दैन, माफ गर्नुहोस्।
यो फिल्मको प्रोमो होइन, यो चाहिँ यो बजारमा नआउँदै हामीले चाहिँ त्यो गर्न मिल्दैन। माफी चाहन्छु। सबैलाई धन्यवाद, नमस्ते टेलिभिजनलाई धन्यवाद। रविजीसँग चाहिँ अब धेरै प्रयासपछि हामी सफल भयौँ, धेरै कुराकानी पनि गऱ्यौँ होइन। तपाईँलाई धन्यवाद छ। म फेरि पनि भन्छु, नेपाली लोकसङ्गीतलाई एउटा सपोर्ट हुने तरिकाले पत्रकार साथीहरूले साथ दिनुहोस्, हामी आग्रह गर्छौँ। नेपाली गीत सङ्गीतलाई नै, नेपाली चलचित्रलाई माया गरौँ होइन। अर्को कुरो तपाईँलाई थाहा छैन, सबैभन्दा धेरै नेपाली चलचित्र हेर्ने गायक सायद म होला। चलचित्र सम्बन्धी केही सोध्नु छ अहिलेको भन्दा अहिले अलिकति व्यस्त छु यो दुई तिन वर्ष यतापट्टि, त्योभन्दा अगाडिको केही सोध्नु छ भने मलाई भन्दा हुन्छ। तपाईँ एकदम चलचित्रलाई चाहिँ माया पनि गर्नुहुन्छ होइन। तपाईँले एउटा प्रश्नको उत्तर दिनुहोस्, परिभाषा भन्ने फिल्मको चाहिँ डाइरेक्टर को हो? थाहा छ परिभाषा भन्ने फिल्म?
राजेश हमालजीको फिल्म त थाहा छ, मलाई डाइरेक्टर त याद।
राजेश हमाल हुनुहुन्छ, करिश्मा मानन्धर हुनुहुन्छ, सरोज खनाल हुनुहुन्छ होइन।
मैले फिल्म पनि हेरेको छु तर डाइरेक्टर ठ्याक्कै याद भएन होइन।
हजुर। त्यसको चाहिँ त्यो चाहिँ राजेन्द्र सलप दाईको फिल्म हो त्यो होइन। यी पहिलाका पुराना सबै फिल्मको मलाई थाहा छ, तपाईँको देउकीदेखि लिएर होइन, तपाईँको देश प्रदेश सिमाना अनि जमिन अनि गएर जन्मभूमि हाम्रो मोहन निरौलाले बनाउनु भएको, यो परालको आगोदेखि लिएर आमादेखि लिएर होइन, नेपालको पहिलो फिल्म आमादेखि लिएर सबै फिल्महरू मलाई थाहा छ। त्यस कारण म नेपाली फिल्मलाई माया गर्ने एउटा कलाकार गायक हुँ। यो पनि म च्यालेन्ज गर्न चाहन्छु, कोही आउनुहुन्छ मसँग नेपाली अझ अलिक पुरानो पुरानो फिल्मको बारेमा चाहिँ कोही कसैले मसँग चाहिँ कुरा गर्नुहुन्छ भने म चाहिँ आउनुहोस्, एउटा चाहिँ तपाईँ प्रोग्राम नै बनाउनुहोस्, कलाकार एउटा राख्नुहोस्, नेपाली फिल्मको बारेमा कुनै दिन चर्चा गरौँ। म त्यति धेरै माया गर्छु नेपाली फिल्मलाई। म अहिले पनि म फ्री भए पनि भन्दा पनि पुराना नेपाली फिल्महरू म हेर्छु। अहिले नेपाली फिल्मको चाहिँ सबभन्दा समस्या भनेको मैले पटकथामा देखिराखेको छु होइन, त्यो संवादहरू एकदम अस्वाभाविक संवादहरू मैले त्यो देखिरहेको छु। त्यसलाई चाहिँ नेपाली फिल्मले सुधार्नुपर्छ है, म त्यो आग्रह गर्न चाहन्छु प्लिज। पटकथामा चाहिँ एकदमै
ठिक छ, बद्रीजीसँग कुनै दिन फिल्ममा पनि काम गरौँला। तर अन्त्यमा हाम्रो नमस्ते टेलिभिजन हेर्नुभएका चितवन, नवलपुर लगायतका तपाईँका दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई मेरो नमस्कार। ए नवलपुरमा पनि आउँछ?
अब सबै
नवलपुर त मेरो जन्मभूमि, रजहरमा म जन्मेको हुँ होइन, नवलपुरको रजहरमा। अब सबै टाढासम्म आउँछ।
बुटवल, गोरुसिंह धेरै टाढासम्म आउँछ यो।
सबैलाई नमस्कार। यो टेलिभिजन हेरिदिनुहोस्, रविजीको कार्यक्रम हेरिदिनुहोस् र लोकदोहोरी सुनिदिनुहोस्, नेपाली चलचित्र हेरिदिनुहोस्, नेपाली गीत सुनिदिनुहोस्, नेपाललाई माया गरिदिनुहोस्। Thank you, thank you.
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
एउटा फोटो खिचाउँला बाबु, बेला फोटो हाल्ने त्यहीँ बस्नु त यसमा। दर्शक पनि आज हामी चर्चित लोकदोहोरी गायक बद्री पंगेनीसँग रहेर नमस्ते विशेष कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र नमस्ते टेलिभिजन हेर्दै गर्नुहोला। आज भने म नमस्ते विशेषबाट बिदा हुन्छु। हस्त नमस्कार।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।